हेलो हेलो, मैले अघि भिडियो लामो भएर काटेको थिएँ, टुक्र्याएको थिएँ, एन्डिङ गरेको थिएँ। अहिले चाहिँ म फेरि समुद्रतिर पुग्न आँटेँ, त्यही भएर भिडियो बनाउँदैछु। गजब छ, रमाइलो छ, कति रमाइलो छ। म थाहा छैन यो एरियामा कतिन्जेल बसिन्छ, कतिन्जेल बस्नुपर्ने हो। यस्तो छ ठाउँ। टिङ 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 सुमुन्जिन साँच्ची। यो माथिपट्टि देखाएको चाहिँ यो बिच एरिया भयो के हो। अब घर पौडी खेल्ने अनि चाहिँ रमाइलो गर्ने, क्याम्पिङ गर्ने एरिया चाहिँ यतापट्टि भयो। त्यस्तै छ। अब यहाँ चाहिँ यो चाहिँ कोरियाको सिरानतिर खाङवन भन्छ, खाङवन प्रान्त, यता उत्तर कोरियासँग जोडेको, सीमा जोडेको। अनि हाम्रो एरिया नजिक नजिकै पनि हो, 15-20 किलोमिटर माथि गयो भने हाम्रो भान्जाको देशको सिमाना आउँछ। कतिखेर गाडी आएको, बाटो काट्नुपर्ने, लाइट पनि छैन। अब यो जेब्रा क्रसिङ पार गरेपछि चाहिँ म समुद्रको ठ्याक्कै तटमा पुग्छु है। समुद्रको तट कस्तो छ टक्क म देखाउने कोसिस गर्छु। यस्तै गोर्खेहरू आउने बस्ने यस्तै यस्तै ठाउँहरू गाउने गाउने। फेरि यस्तोमा मात्रै होइन, उता सौल अनि चाहिँ एरियातिर त्यो औद्योगिक क्षेत्र हुन् तिनीहरू चाहिँ, तिनीहरूमा थुप्रै छन् फेरि, तर त्यो एरियामा मात्रै कामदार ल्याएर हुँदैन। अनि ग्रामीण क्षेत्रमा चाहिँ एकदम बढी कामदारहरू पठाउँदैछ। अहिले नीतिहरू पनि त्यसरी बनाउँदैछ, जुन जुन क्षेत्रमा जनसङ्ख्या घट्दैछ त्यो क्षेत्रमा भिजा चेन्ज गराउँदै बस्नको लागि पठाउँदैछ। यस्तै छ, के गर्ने, हामी मक्ख छौँ फेरि। यस्तै हो, गजब। सरकारको नीति एउटा छ। अनि कहिलेकाहीँ चाहिँ यसो सम्झिन्छु, युवाहरू जनशक्ति भनेको कति ठुलो सम्पत्ति रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर चाहिँ म फिल गर्छु क्या। हाम्रो चाहिँ नेताहरूलाई त्यो चिन्ता छैन कि जस्तो लाग्छ। सबै युवाहरू पठाएको छ, रेमिटेन्समा रमाएको छ। अब लगभग हाम्रो पुस्ता सिद्धे पछाडि त हामीलाई हाम्रो युवा भनेको रेमिटेन्स पठाउने मान्छे बेच्ने पनि उनीहरूसँग हुँदैन, अनि के यिनीहरूले बेच्छन् होला जस्तो लाग्छ। अनि अहिले युवाहरू बाहिरको बाहिरकै, अनि रेमिटेन्स बढ्यो भनेर मक्ख। अस्ति कहिले सुन्दै थिएँ 18 महिनाको लागि विदेशी सञ्चित रकम चाहिँ 1.5 वर्षको लागि छ भनेर मक्ख पर्दै थियो। के भनेर गाह्रो छ। समुद्रमा पुगेँ, समुद्रको एरियामा पुगेँ। अब चाहिँ समुद्रको एरिया यहाँ चाहिँ गजबको काठको पुल छ। ए गजब छ। अरूभन्दा पनि थाकेको बेला यसो बाहिर निस्किने, जाडोमा त सकिन्न, गर्मीको बेला दिन पनि लामो हुन्छ, 8 बजीसम्म उज्यालै हुन्छ, काम सिद्ध्याउने। अनि यसो चिसो सिसो बोक्ने मन लाग्छ भने बियर सियर बोक्ने, चट्ट समुद्रमा बस्यो भने चाहिँ, बसेर खायो भने चाहिँ साँच्चै गजब रमाइलो हुन्छ, सबै बुढा पुग्छ समुद्र। यो नेचर भन्ने कुरा यस्तो रहेछ कि मलाई गजब लाग्छ। यो चाहिँ मैले अघि पनि भनेको थिएँ अर्को अगाडिको भिडियोमा, जापानिजहरूले ए के भन्छ कोरियनहरूले पूर्वी सागर भन्छ, अनि जापानिजहरूले चाहिँ जापानिज सागर भन्न रुचाउँछ के। तर प्राय प्राय गरेर विश्व जापान सी नै भन्दो रहेछ के। अब अनि मलाई चाहिँ के याद आउँछ भने यो समुद्र देखेपछि, यो कटेर गएपछि उता जापान, यसो जापान सम्झिन्छु। दोस्रो विश्वयुद्धताका भन्दा अगाडि हाम्रो क्षेत्रको चाहिँ शक्तिशाली मुलुक, एउटा साम्राज्य चलाएर बसेको मुलुक। अनि मलाई एकचोटि चाहिँ अब काम यहाँ बस्दा बस्दा मलाई एकचोटि चाहिँ जानु मन लागेको छ। अनि त्यही भएर म यहाँ आउँदाखेरि पुरा मेरो दिमागमा आउँछ कि अनि एउटा साम्राज्य थियो। अब हामी सानो हुँदा पनि थियो नि, जस्तै पानासोनिकको हिस्ट्री हामी सबैसँग प्रायः जोडेको छ। अरे रेडियो अनि वाकम्यानहरू थिए नि, ठुलो ठुलो क्यासेट प्लेयरहरू थियो, हामीले त्यो जोडेको। अनि हामीले देख्दै त्यो थियो कि। अनि पछाडि अरू अरू देखेको त पछाडि पछाडि त हो त्यो थियो। अनि म त्यो सम्झिन्छु कि त्यस्तो मुलुक, अनि यतापट्टि कस्तो रमाइलो छ कि आफूलाई भयो कि। अनि ए यो 7-Eleven यो मार्ट पनि पुगिसकेको छु। अहिले म त्यहाँ गएर यसो केही सपिङ गर्छु। तर म प्रायः मार्टभित्र पसेर चाहिँ भिडियो गर्नु मलाई चाहिँ औडा लाग्छ, म त्यो चाहिँ गर्दिनँ। अनि म चाहिँ त्यो के सम्झिन्छु भने यो देख्दाखेरि चाहिँ जस्तै सेकेन्ड वर्ल्ड वारको अन्त्य भनेको चाहिँ अमेरिकाले दुईवटा बम खसाएपछि चाहिँ जापानले आत्मसमर्पण गर्यो नि त। अनि म यस्तो लाग्छ कि यिनीहरूको चाहिँ त्योभन्दा अगाडिको यिनीहरूको अवस्थाको बारेमा चाहिँ यिनीहरूले काहीँ न काहीँ म्युजियम बनाएर राखेको होला जस्तो लाग्छ कि। चट्ट जान पाए, गएर हेर्न पाए भन्ने लाग्छ कि मेरो दिमागमा त्यो आइरहन्छ। अनि सायद एक दुई वर्ष पछाडि गइन्छ होला। यहाँदेखि त्यति महँगो पनि छैन, एक महिनाको स्यालेरीले एक दुई दिन घुम्न पुग्छ भन्ने बुझेको छु। अनि मलाई त्यो हेर्न चाहिँ खुब गजब मन लागेको छ। हेर चाहिँ घन्टौँ बस्न पाए है। जाडो छ, गर्मीमा साह्रै आनन्द हुन्छ। जापान सी गजब। शीतल छ, शीतल। कति मिनट भइसक्यो? 10 मिनट भइसकेको छ। ल ठिक छ, म मार्ट पुगेँ। अब मार्ट पुगेर कफी खाने अनि फर्किने। शीतल पनि छ, रमाइलो पनि छ। हेर्नु त कस्तो रमाइलो। मार्ट पुगेँ म, मार्ट पुगेँ। ल ठिक छ, यत्तिकै भिडियो बनाउँदा बनाउँदै चाहिँ यस्तै 10-11 मिनट, 11-12 मिनट हुन आँटेछ। ल ठिक छ, एरिया अब गर्मीको बेला साह्रै रमाइलो हुन्छ कि, त्यतिखेरको भिडियोहरू बनाउँदै लाउँछु है त। हस्, thank you.